शेरबहादुर देउवा रिसाएको एक सेकेन्डमै सरकार ढल्छ भन्दै रासोपाका सभापति रवि लामिछानेको टिप्पणी। पार्टीहरूले नेता छान्ने प्रणालीबारे विधान परिमार्जन गर्नुपर्ने रवि लामिछानेको भनाई। माओवादीपछि नेता कार्यकर्तालाई रासोपाको निर्देशन, सडकमा उत्रिनुपर्ने हुन सक्छ, तयार रहनु। रवि लामिछानेको सहकारी ठगीमा संलग्नता देखिएन भन्ने नै आएको छ भन्दै पूर्व प्रधानमन्त्री प्रचण्डको प्रतिक्रिया। पहिलो नेसनल डे कन्सर्ट सर्वसाधारणको उत्साहमा प्रधानमन्त्री सहितको सहभागिता। दरबार मार्गमा पनि प्रधानमन्त्रीकै अगाडि बालेनको पक्षमा हुटिङ। आधुनिक धरहरा खुलेको पहिलो दिन अत्यधिक भिडभाड, आइतबारसम्मको लागि टिकट बुक। संविधानको रक्षा र कार्यान्वयनका लागि पक्षधर दलहरूबीच हातेमालो आवश्यक छ भन्दै नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको भनाई। कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्छु, म बाहेक अरूले सक्दैनन् भन्दै वामदेव गौतमको दाबी। नेपालको संविधान विश्वकै समावेशी र उत्कृष्ट भएको परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भनाई। अहिले देशप्रति नकारात्मक टिप्पणी गर्ने समय होइन भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको अभिव्यक्ति। श्रीमतीको कारण असुरक्षित भएको भन्दै सीके राउतले मागे सुरक्षा। 16 जना राजदूतको नाम पारित, शैक्षिक प्रमाणपत्र नभेटिएपछि एकजनाको पारित हुन सकेन। दरबार मार्गमा बालेन समर्थक कुटिए। दलितलाई खै भन्दै माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन। आलुको भन्सार तिरेर ल्याइएको 1 करोड 35 लाखको कपडा मकवानपुर प्रहरीद्वारा बरामद। इजरायलका प्रधानमन्त्रीको हत्या गर्ने योजना बनाएको आरोपमा एकजना पक्राउ। र बलेसा सहित प्यारा खेलाडीलाई एनसेल फाउन्डेसनले गर्यो नगद सहितको सम्मान। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल असोज महिनाको 4 गते शुक्रबार, इस्वी सम्वत 2024 सेप्टेम्बर 20 तारिक। आज असोज कृष्ण तृतीया रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ रवि लामिछानेले गरेको टिप्पणीको प्रसङ्गबाट। रासोपाका सभापति रवि लामिछानेले काङ्ग्रेस र एमाले मिलेर बनेको अहिलेको सरकारमा आत्मविश्वास नदेखिएको बताएका छन्। उनले दुई तिहाई बहुमतको सरकार भनिए पनि प्रधानमन्त्री र मन्त्रीहरूको व्यवहार त्यस्तो नदेखिएको बताए। दुई तिहाईको सरकार भएको बेला जनताको आत्मबल बढ्नुपर्ने हो, प्रधानमन्त्रीमा त्यो आत्मविश्वास आउनुपर्ने थियो, मन्त्रीहरूमा पनि त्यो खालको आत्मविश्वास हुनुपर्ने थियो। तर टी-सर्ट लगाएको मान्छे समाएको छ, कराएको मान्छे समाएको छ। उनले भने उपसभामुखलाई हटाउने लगायतका काम गर्नु हुँदैन, यो दुई तिहाईको सरकार त्यतातिर छ। सरकार बलियो भने पनि यसको धरातल कमजोर रहेको भन्दै उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा रिसाएको एक सेकेन्डमै सरकार ढल्ने ठोकुवा गरे। संसदमा अहिले शेरबहादुर देउवा रिसाएको एक सेकेन्डमै सरकार ढल्छ, अस्थिरता छ। अहिले दुई तिहाईको सरकार सबैभन्दा अस्थिर छ। एउटा पार्टीले अर्को दलसँगको नेतासँग समन्वय नगरी सरकार चलाउन सम्भव छैन, उनले भने। सभापति लामिछानेले सरकारले संविधान संशोधनलाई राजनीतिक सौदाबाजी बनाएको बताए। संविधान संशोधन गर्छु भन्ने नाममा आफ्नो राजनीतिक इन्ट्रेस्टको सौदाबाजी गर्न पाइँदैन। संविधानलाई सौदाबाजी गर्नु राम्रो भएन, उनले भने। नेकपा माओवादी केन्द्रपछि रवि लामिछानेको नेतृत्वको रासोपाले पनि सरकार विरुद्ध सडक आन्दोलनमा जानुपर्ने हुन सक्ने भएकाले नेता कार्यकर्तालाई तयार रहन निर्देशन दिएको छ। दुई दिनसम्म चलेको रासोपाको राष्ट्रिय भेलामा सभापति लामिछानेले पेश गरेको राजनैतिक प्रतिवेदनमा पार्टी तीनवटै मोर्चामा सक्रिय हुनुपर्ने उल्लेख गरेका छन्। संगठन, संसद र सडक तीनवटै मोर्चामा पार्टीले तत्काल खेल्नुपर्ने भूमिका र उठाउनुपर्ने मुद्दाबारे यो भेलाले गर्ने निर्देशन अनुसार केन्द्रीय समितिले विस्तृत कार्ययोजना बनाएर लागू गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। यसअघि प्रमुख प्रतिपक्षी दल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले पार्टी पंक्तिलाई काङ्ग्रेस एमाले मिलेर बनेको सरकार विरुद्ध जुनसुकै बेलामा सडक आन्दोलनमा जानुपर्ने हुन सक्ने भएकाले तयार रहन परिपत्र पठाएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रासोपाका सभापति रवि लामिछाने सहकारी ठगीमा नदेखिएको दावी गरेका छन्। छानबिन समितिको प्रतिवेदन आएपछि प्रचण्डको यस्तो प्रतिक्रिया आएको हो। बिहिबार राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले लामिछाने निर्दोष रहेको कुरा आफूले सरकारको नेतृत्व गर्दा ताका भनेको स्मरण गराए। पत्रकार ऋषि धमलाले प्रचण्डलाई तपाईँ रासोपासँग पनि सहकार्य गर्दै हुनुहुन्छ अरे, रवि लामिछानेलाई तपाईँ क्लिन चिट दिँदै हुनुहुन्छ अरे भनेर प्रश्न सोधेका थिए। जवाफमा प्रचण्डले भने, मैले दिएर हुने हो र क्लिन चिट, मैले प्रधानमन्त्री हुँदा रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संलग्नता छैन भनेर भनेको हुँ। अहिले पनि देखिएको छैन भन्ने पनि त छ। सहकारी ठगीमा देखिएन, गोर्खा मिडिया नेटवर्कमा अलिकति केही चिज छ भन्ने खालको न हो, अहिले ल्याएको सहकारी ठगीमा देखिएन भन्ने नै आएको छ।
नवौं संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा आयोजित नेसनल डे कन्सर्ट सम्पन्न भएको छ। दरबार मार्गमा भएको कन्सर्टमा दर्जनौं कलाकारले प्रस्तुति दिएका थिए। कन्सर्टमा सर्वसाधारणको बाक्लो उपस्थिति थियो। नागरिक स्तरबाट आयोजित यो नेसनल डे कन्सर्ट नेपालको इतिहासमा पहिलो हो। नागरिकहरूको उत्साहजनक सहभागितालाई साथ दिन प्रधानमन्त्री केपी शर्मा ओली, धर्मपत्नी राधिका शाक्य, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखक लगायत पुगेका थिए। उनीहरूले झण्डा फहराएर संविधान दिवसको शुभकामना दिए। काठमाडौँ स्थित दरबार मार्गमा बिहिबार साँझ आयोजना गरिएको नेसनल डे कन्सर्ट अवलोकनका लागि प्रधानमन्त्री केपी शर्मा ओली पुगेका बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पक्षमा हुटिङ भएको छ। प्रधानमन्त्री ओलीले स्टेजमा उक्लेर संविधान दिवसको शुभकामना दिएका थिए। त्यसक्रममा बालेनका समर्थकहरूले बालेन बालेन भनेर हुटिङ गरेका हुन्। स्टेजबाटै ओलीले सहभागीहरूसँग सेल्फी पनि लिएका थिए। पछिल्लो समय जात्रा तथा विशेष समारोहमा बालेनका समर्थकहरूले राष्ट्रपति, प्रधानमन्त्री सहित शीर्ष दलका नेताहरू पुगेका बेला बालेनको पक्षमा हुटिङ गर्दै आएका छन्। सर्वसाधारणका लागि खुला गरिएपछि हिजो पहिलो दिन धरहरा चढ्नेहरूको भिड लागेको छ। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख कोषनाथ अधिकारीले धरहरा चढ्नका लागि आइतबारसम्मका लागि टिकट बुक भइसकेको बताए। सरकारले संविधान दिवसका अवसरमा हिजोदेखि धरहरा अस्थायी रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको थियो। इकाइका प्रमुख अधिकारीले विक्रम सम्वत 2072 को भूकम्पले भत्किएको धरहरा 9 वर्षपछि खुला हुँदा पहिलो दिनमा नै सर्वसाधारणहरूको अत्यधिक घुइँचो लागेको र सुरक्षा व्यवस्थापनमा चुनौती भएको बताए। अर्को व्यवस्था नभएसम्मका लागि प्रत्येक दिन 600 जनाका लागि निशुल्क रूपमा धरहरा चढ्ने व्यवस्था गरिएको थियो। तर पहिलो दिन नै 1200 जनाले धरहरा चढेको आधिकारिक रेकर्ड छ उनले भने। उनका अनुसार कतिपय मानिसहरू बिना टिकट नै धरहरा चढेका थिए। उनले भने, आज अत्यधिक भिड भयो, भोलिदेखि व्यवस्थित रूपमा 600 जनाका लागि मात्र चढ्न दिन्छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाएसका अध्यक्ष माधव नेपालले विद्यमान संविधानको रक्षा र कार्यान्वयनका लागि राजनैतिक दलहरूबीचको एकता आवश्यक रहेको बताएका छन्। बिहिबार संविधान दिवसका सन्दर्भमा अध्यक्ष नेपालले संविधानका विरुद्ध अनेकौं शक्तिहरू लागि परेकाले लोकतान्त्रिक शक्तिहरूबीच समन्वय र एकताको आवश्यकता रहेको बताए। मुलुकले ठूलो परिवर्तन र उपलब्धि हासिल गरेको भन्दै उनले भने, नेपाली जनताले लामो समयसम्म गरेको सङ्घर्ष, त्याग र बलिदानको फलस्वरूप जननिर्वाचित संविधान सभाले 2072 साल असोज 3 गते नेपालको संविधान जारी गरेको स्मरण स्वरूप आज हामीले 10औं संविधान दिवस मनाइरहेका छौँ। संविधान दिवसका अवसरमा सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्दै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि भएका विभिन्न आन्दोलनमा आफ्नो अमूल्य जीवन बलिदान गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गरे। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने आफ्नो संकल्प रहेको बताएका छन्। बिहिबार काल विक्रम थापाले लेखेको अमेरिकाको संक्षिप्त इतिहास र संविधान पुस्तक लोकार्पण तथा विमर्श कार्यक्रममा गौतमले कम्युनिस्ट पार्टीहरूलाई एकीकरण गरेर एउटै पार्टी बनाउने उद्देश्य रहेको बताए। मैले संकल्प गरेको एउटा उद्देश्य पूरा भएको छ, राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापना। एउटा उद्देश्य पूरा भएको छैन, कम्युनिस्ट पार्टीहरूको एकीकरण। मेरो जीवनमा फेरि त्यो स्थिति ल्याउन सके भने म मर्दा मर्दै धर्मरा भएको बेलामा पनि कसैले सुनाए भने म हाँस्नेछु। उनले कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्न आफू बाहेक अरूले भूमिका खेल्न नसक्ने पनि जिकिर गरे। उनले अन्य कम्युनिस्ट पार्टीका नेताहरू एक आपसमा शत्रुवत व्यवहार गरिरहेका र आफ्नो सबैसँग मित्रवत सम्बन्ध रहेको उनले बताए। उनले कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुनुको विकल्प नभएको बताए। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले नेपालको वर्तमान संविधान नेपाली जनताको निकै लामो सङ्घर्ष र बलिदानको दस्तावेज भएको बताएकी छन्। क्यानाडाको ओटावा स्थित नेपाली राजदूतावासद्वारा आयोजित राष्ट्रिय दिवस समारोहलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री राणाले लोकतान्त्रिक शासन व्यवस्था मार्फत संविधान तयार गर्न नेपाली जनताले निकै लामो सङ्घर्ष गर्नु परेको बताएकी हुन्। क्यानाडाली विदेश मन्त्री मेलानी जोशीको निम्तोमा विश्वका महिला विदेश मन्त्रीहरूको बैठकमा सहभागी हुने क्रममा परराष्ट्र मन्त्री डाक्टर राणा क्यानाडामा छिन्। नेपालको संविधान 2072 को घोषणा नेपाली इतिहासको एक महत्त्वपूर्ण क्षण हो। यो लोकतान्त्रिक संविधान नेपाली जनताको बृहत सहभागितामा बनेको समावेशी र प्रतिनिधिमूलक संविधान सभाले निर्माण गरेको हो उनले भनिन्। त्यसैले यो नेपाली जनताको प्रत्यक्ष सहभागिताबाट निर्माण भएको संविधान हो। राष्ट्रपति रामचन्द्र पौडेलले अहिले देशप्रति नकारात्मक टिप्पणी गर्ने समय नभएको बताएका छन्। बिहिबार शीतल निवासमा संविधान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले निराश पर्ने समय नभएको बताएका हुन्। राष्ट्रपति पौडेलले अहिलेको समय एकताबद्ध हुने, आफैप्रति विश्वस्त हुने समय भएको बताए। उनले आफैभित्र आशाको दियो बाल्नुपर्ने बताए। उनले बेथिति र अनियमितताको अन्त्यमा विशेष जोड दिनुपर्ने पनि कुरा उल्याए। उनले बेथिति र अनियमितताले हाम्रो राज्यको प्रत्येक अङ्गहरूलाई विश्वासहीन बनाएको जानकारी गराए। उनले भ्रष्टाचार शून्य सहनशीलतालाई कडाइका साथ कार्यान्वयन गर्न संकल्प गर्नुपर्ने उल्लेख गरे।
जनमत पार्टीका अध्यक्ष सीके राउतले श्रीमती सोनी सिन्धु रानीका कारण असुरक्षित भएको भन्दै सुरक्षा माग गरेका छन्। उनले प्रहरी प्रभाग इमाडोलमा निवेदन दिएका छन्। राउत ललितपुरको महालक्ष्मी नगरपालिका 4 इमाडोलमा बस्छन्। उनले केही समय अघि मात्रै सम्बन्ध विच्छेदका लागि फिराद दर्ता गराएका थिए। त्यस्तै उनकी श्रीमती सोनीले पनि श्रीमानबाट असुरक्षित भएको भन्दै प्रहरी विरुद्ध सातो बाटोमा निवेदन दिएको बताइएको छ। राजधानीको दरबार मार्गमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समर्थक कुटिएका छन्। बालेनको पक्षमा नारा लगाएका उनलाई युवाहरूको अर्को समूहले कुटपिट गरेको हो। दरबार मार्गमा बिहिबार अपराह्न 4 बजेदेखि सुरु भएको नेसनल डे कन्सर्टमा ती युवकले बालेन बालेन भनेर नारा लगाउन थालेपछि कुटपिट भएको हो। प्रत्यक्षदर्शीले ती युवकलाई करिब 5 जना युवाको समूहले कुटपिट गरेको प्रत्यक्षदर्शीले बताएका छन्। कुटपिट गर्ने व्यक्तिहरूको पहिचान खुलेको छैन। कुटपिट लगत्तै युवाहरू भागेको बताइएको छ। असोज 3 गते बिहिबार देशभर संविधान दिवसका अवसरमा विभिन्न कार्यक्रम तथा खुसियाली मनाइरहँदा राजधानी काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म भने दलितलाई खै भन्दै प्रदर्शन भएको छ। संविधानले दलित समुदायको अधिकारका लागि विभिन्न हक र अधिकारको व्यवस्था गरे पनि सरकारले त्यसको कार्यान्वयन नगरेको भन्दै दलितका लागि दलित अभियान नेपालको अगुवाईमा माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन भएको हो। प्रदर्शनका क्रममा माइतीघरदेखि नयाँ बानेश्वरसम्मको मुख्य सडक केही घण्टा अस्तव्यस्त बनेको थियो। सुरक्षाकर्मीलाई व्यवस्थापन गर्न असहज भएको थियो। अभियानका संयोजक खगेन्द्र सुनारले सामाजिक सञ्जाल मार्फत आह्वान गरेकोमा देशभरबाट आएका दलित समुदायका युवा उक्त शक्ति प्रदर्शनमा सहभागी भएका छन्। मकवानपुर प्रहरीले भन्सार छली ल्याएको ठूलो परिणाम बराबरको कपडा हेटौँडाबाट पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा प्रहरीले हेटौँडा 15 रातो माटे चेकपोस्टमा भारतीय बिहार 05 GD 1343 नम्बरको ट्रक जाँच गर्दा ट्रकमा 345 बोरा आलुको भन्सार बिल काटेर प्रति बोरा 50 किलोको दरले 264 बोरा आलु राखी भित्री भागमा लुकाई छिपाई 74 बोरा विभिन्न किसिमका तयारी कुर्ता, रोलसहितको सर्ट एवं पाइनको कपडाहरू ल्याएको पाइएको हो। सुनसरीबाट हेटौँडा हुँदै काठमाडौँको लागि जाँदै गरेको ट्रकमा अवैध सामानसहित ट्रकका चालक र सहचालकहरूलाई समेत पक्राउ गरिएको मकवानपुर प्रहरी प्रमुख एसपी सीताराम रिजालले जानकारी दिए। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अन्य उच्च अधिकारीहरूको हत्या गर्ने षड्यन्त्र गरेको भन्दै एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा इजरायलका नागरिक नै रहेको बीबीसीले जनाएको छ। इरानको योजनामा उनले प्रधानमन्त्री बेन्जामिन नेतान्याहु सहितका नेताहरूको हत्या गर्ने षड्यन्त्र गरेको इजरायली सुरक्षा सेवाले बताएको छ। टर्कीमा व्यापार गरेर बस्ने ती नागरिक दुई पटकसम्म इरान गएको र त्यहाँबाट पैसा समेत लिएको इजरायली सुरक्षा सेवाको दावी छ। एनसेल फाउन्डेसनले पेरिस पारालिम्पिक्समा नेपाली खेलकुदको क्षेत्रमा देशका लागि अहिलेसम्मकै ठूलो पदक दिलाउन सफल पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई 10 लाख रुपियाँ नगद पुरस्कारसहित सम्मान गरेको छ। राष्ट्रिय पारालिम्पिक कमिटी एनपिसी नेपालको 25औं वार्षिकोत्सवका अवसरमा बुधबार आयोजित एक कार्यक्रममा एनसेलले पेरिस पारालिम्पिककी ऐतिहासिक काँस्य पदक विजेता पलेसासहित सहभागी 5 सदस्यीय टोलीलाई नगदसहित पुरस्कृत गरेको हो। आफ्नो व्यावसायिक सामाजिक जिम्मेवारी सीएसआर अन्तर्गत एनसेल फाउन्डेसनबाट पुरस्कार प्रदान गरिएको कम्पनीले जनाएको छ। पलेसाका प्रशिक्षक कविराज नेगी लामाले 3 लाख नगद पुरस्कार पाए। त्यसैगरी तेक्वान्दो खेलाडी भरतसिंह महता, पौडी खेलाडी भीमबहादुर कुमार र पौडी प्रशिक्षक बेजेनमान श्रेष्ठले झनै 1 लाख नगद पुरस्कार प्राप्त गरे। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।